बाँचुन्जेल हाम्रो सास खेर नजाओस्, मर्नै परे हाम्रो लास खेर नजाओस्। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मणिधान राई, ठेगाना सङ्खुवासभा सिलिचोङ गाउँपालिका 3, पेसाले एक मोटिभेसन स्पिकर एन्ड ट्रेनर। यहाँहरू समक्ष आज पावर अफ the positive थिङ्किङका बारेमा केही कुराहरू भन्न गइरहेको छु र पोजिटिभ थिङ्किङ कसरी हुने र कसरी बन्दाको फाइदाहरूबारे के तपाईहरुलाई मैले भन्न गइरहेको छु। र खास गरी पोजिटिभ थिङ्किङ भनेको हामीले सोच्छौँ कि हामीले कुनै पनि चाहेको कुरा त्यो सफल हुनु र तपाईले सोच्नुभएको जब पाउनु, त्यो पोजिटिभ थिङ्किङ होइन। तपाईको कुनै पनि चिजहरू चाहिँ एक्सेप्ट गर्नु होइन, त्यो पोजिटिभ थिङ्किङ होइन कि, बुझ्नुभयो नि। पोजिटिभ थिङ्किङ भन्नुको मतलब के हुन्छ भन्दाखेरि तपाईले मनबाट लिनुहोस् के, अन्दरको आवाजबाट चाहिँ तपाईले यो सोचे यस भनेर चाहिँ सोच्नुभयो नि, यस भन्नुभयो नि, त्यो चाहिँ पोजिटिभ थिङ्किङ हो के। तपाईले यो तपाईको दिमागभन्दा हजारौँ गुणा ठुलो हुन्छ के तपाईको दिल भनेको, आत्मा भनेको चाहिँ, बुझ्नुभयो नि, हजारौँ गुणा ठुलो हुन्छ। त्यही भएको कारणले चाहिँ हामीले यसले त सोच्छौँ सोच्छौँ, कतिवटा सोच्छौँ, एक दिनमै नै तपाईँको कति लाखौँ 60,000 भन्दा धेरै चाहिँ हामीले सोचहरू चाहिँ बनाउँछौँ भनेपछि कति धेरै सोच्छौँ। तर तपाईँले जति पनि सोच्नु भएको चिज चाहिँ जुन यसले एट्याक गर्छ नि, तपाईँ त्यो सोच्नुहुन्छ नि, पोजिटिभ भाइब तपाईँले जबै दिलबाट लिनुहुन्छ नि, त्यो चाहिँ तपाईँको पोजिटिभ भाइब हो क्या। त्यही भएको कारणले आज हामीले कुनै पनि सफल भयौँ। अब कतिपय व्यक्तिहरू मैले यो गोल बनाएको थिएँ होइन, अब इन्टरभ्यू दिन जान्छु होइन, यस्तो तरिकाले गर्छु उस्तो तरिकाले गर्छु भनेर चाहिँ कतिपय व्यक्तिहरूले भन्छ होइन, गर्नुहुन्छ। त्यो तपाईँले कन्फिडेन्ट भएर जानुभयो, पोजिटिभ पनि लिएर जानुभयो, एकदम जानुभयो के, तर अन्दरबाट तपाईँले लिनु भएन भने तपाईँ सफल हुन सक्नुहुन्न। त्यही भएको कारणले हामीले कुनै पनि कार्य, कुनै पनि काम गर्दा तपाईँ अन्दरबाट गर्नुहोस्, भित्रबाट गर्नुहोस्, तपाईँले मनबाट गर्नुहोस्, तब तपाईँ सफल हुनुहुन्छ एक दिन। चाहे एक ताल फेल होला, दुई ताल फेल होला, तिन ताल फेल होला, जिन्दगीमा तपाईँको यस्तो फेलहरू आइरहन्छ, तर अपर्च्युनिटी पनि त आउँछ नि। जब त्यो अपर्च्युनिटीमा तपाईँ फेल हुन्छ नि, तपाईँ त्यो नेगेटिभ थटमा गएन कि, तपाईँले पोजिटिभली लिनुभयो भने त्यो थटलाई एचिभ गरेर तपाईँ जब अन्दरबाट चाहिँ पोजिटिभ तरिकाले अगाडि बढ्नुहुन्छ, त्यहाँदेखि तपाईँले क्रिकेटमा छक्का मारे जस्तै मार्नु सक्नुहुन्छ के, बुझ्नुभयो नि। र अब हामी पोजिटिभ थिङ्किङ बन्नका लागि के के गर्नुपर्छ भन्ने कुराहरू पनि थोरै मैले तपाईँहरूलाई जानकारी गराएँ। र सबैभन्दा हामी तपाईँ सकारात्मक चिन्तन राख्नका लागि सबैभन्दा आफूमा विश्वास हुनु पर्यो, सेल्फ कन्फिडेन्ट। तब तपाईँलाई विश्वास छैन कि म पोजिटिभ कुरा सोच्न सक्छु, गर्न सक्छु, भन्न सक्छु भन्ने एउटा पोजिटिभ सोच छैन नि, तब तपाईँ बन्न सक्नुहुन्न। र जब तपाईँ पोजिटिभ सोच्नुहुन्छ नि, सेल्फ कन्फिडेन्ट हुन सक्नुहुन्छ नि, त्यहाँदेखि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँको निन्द्रा, सुन्दा सिम्पल सुनिन्छ, तपाईँले एक दिनमा 8 घन्टा तपाईँले निदाउनु भएन भने तपाईँको 16 घन्टा बेकारको जिन्दगी जिउन सक्नुहुनेछ के, जिन्दगी बेकारको टाइम हुने, वेस्ट हुनेछ कि। जब तपाईँसँग निन्द्रा हुँदैन तपाईँसँग, तब तपाईँको निन्द्रा निधाउने एउटा कला तपाईँले सिक्नुहुन्न नि, निन्द्राको म्यानेजमेन्ट गर्न सक्नुहुन्न नि, तबसम्म तपाईँले लाइफमा केही गर्न सक्नुहुन्न। किन भन्दाखेरि तपाईँको निन्द्राले गर्दा स्मरण शक्ति रहन्छ, स्मरण सोच्ने शक्तिहरू वृद्धि हुन्छ र तपाईँले नेगेटिभ कुराहरू पनि गर्न सक्नुहुन्न। त्यही भएको कारणले तपाईँले त्यो चिजहरू पनि ध्यान दिनुपर्छ। अर्को भनेको तपाईँले कसरत, एक्सर्साइज गर्नु भएन भने, त्यो हाम्रो शरीरको लागि एक्सर्साइज गर्नु भएन भने तपाईँको पोजिटिभ थट आउने छैन, तपाईँ तन्दुरुस्त बन्न सक्नुहुन्न। त्यही भएको कारणले अर्को भनेको भिटामिन डी, यो भनेको सबैभन्दा उत्तम भिटामिन डी पाउने भनेको घामबाट, हाम्रो सूर्यबाट। जब तपाईँले सूर्यको प्रकाश छिर्ने घरमा बस्नुहुन्न नि, तपाईँ गुम्मा भएर बस्नुहुन्छ नि, तपाईँको दिमाग पनि बोधे हुन्छ, नकारात्मक सोच्न थाल्नुहुन्छ, नेगेटिभ कुराहरू थटहरू आउँछ। तब तपाईँले त्यो गर्नु भएन भने पनि तपाईँको सकारात्मक सोच बन्नेवाला छैन। र यस्तै यस्तै धेरै कुराहरू हुन्छ। अहिलेलाई भने यति नै, धन्यवाद।